गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। एषो प्रेक्षकादिमध्यनिधने यो व्याप्तजीवेश्वरो य सृष्टिदमनो प्रविशर्षिणा चक्रे पुरा संस्थिता। यं सम्पद्यजयातुजा मनुषै सुप्तं कुलायं मिथा तयं कैवल्यनिरस्तयो निगभयां ध्यायेतजस्रं हरि। परमानन्द परम आनन्द सुखमय श्री हरिका माङ्गल्यमय रसमृत रसास्वादन गर्दै आनन्दमा परिभ्रमण गरिरहनुभएका सम्पूर्ण श्रोतृवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभुपद मामन कान कथामा आँखा दर्शन बीच भूलो। वाणी प्रभुका गुण कीर्तनमा सेवा प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
नमः परमकल्याण नमः परममङ्गलः वासुदेवाय शान्ताय यदुनां पतये नमः। भगवानका मङ्गल्यमय रस अमृत रसास्वादन गर्दै राजर्षि परीक्षित बडो खुसी हुनुभयो। भगवानका श्री अमृतहरू बताउने क्रममा बडो हर्षित हुनुभएको छ व्यासदेव नन्दन, किनकि श्रोता र वक्ता दुईटै परम पवित्र हुन्छन्। भगवानका रस आलयमहरू श्रवण गर्ने जन हुन् अथवा श्रवण गराउने जन, कथावाचक अथवा श्रवणकर्ता दुईटै पावन हुन्छन्। त्यसो हुनाले भगवानका अमृतहरू वाचन गर्दै भगवानको स्वरूपमा नि आनन्दमा नि शुकदेव स्वामी प्लवित हुनुभएको छ। बारम्बार नेत्रपटल बन्द गर्नुभएको छ, भगवानको ध्यानमा मग्न हुनुहुन्छ, बारम्बार भगवानको ध्यान गर्नुहुन्छ। वरह पीडा विरामं मृगमद तिलकं कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकाण्ठं स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसनां भूषितं वै जयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपाल वेशम्। भगवान ब्रह्मगोपाल को रूप धारण गरेर पाल्नु भएको छ। वास्तवमा त्यो भगवान कस्तो हो? कस्तूरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभं नाशग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणा सर्वाङ्गे हरिचन्दनं सुललितां कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनाद लहरी निर्वाण निर्व्याकुलम। अथवा यति सुन्दर कस्तुरी धारण गरी बक्सनुभएका मोती आदि भगवानका दिव्यमय गलामा चम्किरहेका छन्। भगवान असाध्यै किरीट कुण्डल जगमग गर्ने झल्क्यो मुकुट शिरमा, तिनै लोकलाई जगमग पार्ने दिव्य दर्शन त्यहाँ कृष्ण, दिव्य दर्शन त्यहाँ। किरीट कुण्डल जगमग गर्ने झल्क्यो मुकुट शिरमा, चौधै लोकलाई मोहित पार्ने मुरली छ हातमा कृष्ण, मुरली छ हातमा। फेरि मधुरै मुस्कान उष्मा बाँसुरीको धुन सुनि चम्क्यो मेरो मन कृष्ण नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन। भगवान यति सौन्दर्य, यति आनन्दमय स्वभावमा शोभित हुनुहुन्छ। ब्रह्म इन्द्रादि देवगणहरू ऋषि मुनि जनहरू बारम्बार भगवानको दिव्यताको गान गर्नुहुन्छ। त्यही भगवान परमात्मालाई दुःख परेको समयमा जनहरूले पुकारा गर्दा दौडेर पुग्नुहुन्छ। जब गजले भगवानलाई बोलाउनु भयो, त्यसैमा भगवान भोजन गर्न लागि बक्सेको छ। भोजन परित्यज्य गरेर 84 व्यञ्जन भोजनको कुनै लोभ नगरिकन भगवान भक्तको उद्धार गर्नका लागि सवारी भइबक्सेको छ। र भगवानले गजेन्द्र मोक्ष गरिबक्सेको छ, ग्रहलाई उद्धार गरिबक्सेको छ। यस्ता दया सिन्धु भगवानका चरण युगलको व्यासदेव नन्दन शुक बारम्बार वन्दन गर्नुहुन्छ। त्यस्ता भगवान श्री हरिको म सर्वदा वन्दन गर्दछु, म सर्वदा स्तोत्र गान गर्दछु र मङ्गलमय भगवानको स्वरूपको गान गर्दछु। राजर्षि परीक्षितलाई कृपा गर्दै व्यासदेव नन्दन अवधूत शुकले आज्ञा भयो, हे राजन, भगवानले आफ्ना भक्तहरूको आर्तभावलाई सर्वदा स्वीकार गर्नुहुन्छ। जब आर्तभाव भएर बाहिरी वृत्तिहरूबाट रहित भएर जनहरूले भगवानलाई पुकार गर्दछन्, त्यो परमात्मा दौडेर आउनुहुन्छ। त्यसैले दौडी आउने भगवान, दौडी आउने भगवान, ऊ त दौडी आउने हो, दौडेर आउँछ, ढिलो पनि गर्दैन। त्यसैले त्यस्ता भगवानको शरण सबैले पढ्नुपर्दछ। भौमासुरका गुहामा थुनेर रहेका राजकुमारीहरू सहित 16,108 रानी महिषीहरू एवं राजकन्याहरूका साथमा भगवानले पाणी ग्रहण विवाह गरिबक्स्यो भन्ने प्रसङ्ग राजन हजुरले श्रवण गर्नुभयो। भगवान वास्तवमा राजन कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर। समर्थवानले के गर्छ त्यो कुराका पछाडि जीव जगतले नक्कल गर्न लाग्नु हुँदैन। उसले त के गर्छ गर्छ, कहिले गएर समुद्रमा सुत्छ, कहिले गएर आकाशमा उडेर जान्छ, कहिले गएर त्यो भगवान सबैका कृपा गर्नका लागि वासुदेव बनेर मनमनमा गएर वास गर्दछ, कहिले त्यही भगवान आफ्नी भार्या हराए भनेर रुँदै रुँदै जङ्गल जङ्गलमा विरक्तको भाँति घुम्दछ, साधारण मानवको भाँति लीला रच्दछ। किनकि त्यसका पछाडि उसको ठुलो कार्य लुकेको हुन्छ। किनकि उसलाई दुःख पनि छैन, उसलाई सुख पनि छैन। ऊ सुख र दुःखबाट रहित भएको आनन्द ब्रह्म हो। त्यसलाई हामी कृष्ण भन्छौँ, त्यसलाई हामी वासुदेव भन्छौँ, त्यसलाई हामी भगवान भन्छौँ, त्यसलाई हामी परमात्मा भन्दछौँ, त्यसलाई हामी ईश्वर भन्दछौँ। ज्ञान प्रकटान्त ज्ञानमा आरूढ हुनुभएका योगी सन्तमा मुनिजनले ब्रह्म भनेर यजन गर्नुहुन्छ। ब्रह्मको वस्तु ब्रह्मै हुन्छ भनेर यस्तो प्रकारद्वारा वन्दन गर्नुहुन्छ। बारम्बार त्यो भगवानको निधि ध्यान गर्नुहुन्छ। त्यस्ता योगेश्वरहरूको चरण कमलको म बारम्बार वन्दन गर्दछु। शुकले सबैको वन्दन गर्नुभएको छ, किनकि भाग्यको उदय नभई भगवानको चरण युगलको चिन्तन गर्न पाइँदैन। भाग्यको उदय भएर भगवानको शरणको आश्रय कसैले लिए भने त्यो भगवानको भक्त भइगयो। त्यसैले त्यहाँ भक्त र भगवानको साइनो एउटै भएको हुन्छ। राजन, यसैले भगवानले जनहरूले पुकार गरिएका राजकन्याहरू सबैका साथमा विधि विधानसँगले विवाह गरिबक्स्यो र त्यति नै रूप धारण गरिबक्स्यो, त्यति नै सुख सुविधाहरू प्रदान गर्नुभयो र एक नारी एक ब्रह्मचारी भन्ने दिव्यमय शास्त्रको बखान अनुसार भगवान परमात्माद्वारा सम्पूर्ण एक नारीका साथमा एउटा कृष्ण राज गर्नुभयो। एक नारीका साथमा एक कृष्ण राज गर्नुभयो राजन। यो भगवानको दिव्यता हो। विराट भगवानका स्वरूपहरू हामी दर्शन गर्दछौँ, यो भगवानको विराट लीला हो। र त्यति नै घरहरू बने, त्यति नै आश्रयहरू बने, त्यति नै सारा सुख सम्पदाका व्यवस्थाहरू बने। अनि आफ्ना स्वामीलाई एक्लै एक्लै पाएपछि सबै भगवानका गृहवधुहरू पनि असाध्यै खुसी भएर द्वारिकामा राज गर्न लागे। द्वारिकामा वृष्णि वंशको धेरै दिव्यताहरू असाध्यै वृद्धि भयो, चन्द्रवंशको वृद्धि भयो, यदुवंश कुलहरूको वृद्धि हुन गयो। भगवानका सम्पूर्ण सम्पूर्ण पत्नीहरूबाट प्रत्येकबाट 10-10 जना पुत्रहरूको जन्म भयो भनेर बताइएको छ। नाति, पुत्र, प्रपुत्र, पनातिहरूसम्म गन्दै जानुहुन्छ र यिनीहरूसम्म गन्दाखेरि जम्मा भगवान कृष्णका वंश यदुवंशमा 56 कोटी यदुवंशहरू भए भनेर बताइएको छ। भगवानका वंश हुन् सबै। त्यसरी यदुकुलको कीर्तन बारम्बार गर्नु, 56 करोड यदुकुलमा यदि धेरै जनसङ्ख्याहरू भयो, वृद्धि भयो, सबै आनन्दित भए। भगवानको यो दिव्यतामा यदुकुलको विस्तार द्वारिकापुरीमा भएको छ। सबै असाध्यै आनन्दित मङ्गल महोत्सवहरूद्वारा सुसज्जित भएका छन् राजन। भगवान पूर्ण ब्रह्म सनातनम प्रभु लीलाधारी हुनुहुन्छ। त्यो भगवानका माङ्गल्यमय स्वरूपद्वारा सुशोभित भइरहेका सबैजना आनन्दले मग्न भए। भगवानले विचार गरिबक्स्यो, अब यस समयमा देवले आमन्त्रण गर्नुभएको छ अमरावती अथवा इन्द्रलोकमा सत्यभामा सहित विवाहको आनन्दको स्वभाव सहित भगवान पटरानी अष्टमहिषी मध्ये सत्यभामाका साथमा इन्द्रलोक सवारी भइबक्स्यो। इन्द्रले अनन्य सुरभिहरूद्वारा भगवानलाई अभिषेक भए। सत्यभामा सहित द्वारिकाधीश भगवानको धुमधामसँगले पूजा अर्चन भयो, मङ्गल महोत्सव पनि भएको छ। राजन, भगवान असाध्यै खुसी हुनुभयो र इन्द्रले अगाडि गरिएका दोषहरू पनि थिए धेरै। भगवानको पूजा गरेबाट भगवान असाध्यै खुसी हुनुभयो, सत्यभामा महारानी असाध्यै खुसी हुनुभयो। भगवानका श्री आज्ञाले अदितिका कुण्डल इन्द्रलाई भगवानले सुम्पनुभयो। अरू पनि भेटहरू जे जस्ता प्रकारका थिए, सम्पूर्ण प्रकारका धर्मको रक्षा गरेर हे देवेन्द्र सर्वदा धर्मको जय गर्नु, तिमीले सर्वदा भगवानको मङ्गल गाउनु, सबै जीव देवहरूको सबैको जय स्तुति होस्। भगवानले आशीर्वचन बक्स्यो। अदितिका कुण्डलहरू प्राप्त गरेर हृदयमा असाध्यै खुसीले अश्रुपूरित हुनुभयो। इन्द्र खुसी हुनुभयो, किनकि 49 मरुदगणै इन्द्रका भाइहरू हुन्, अदितिका पुत्रहरू हुन् र उनीहरूसहित जेठा दाजु भनेको इन्द्र नै हुनुभयो। इन्द्रले भन्नुभएको थियो नि त अदिति मातालाई, यी मेरा नै भाइहरू हुन्, मेरा भाइहरूको समान मैले आफ्नो समानै यिनीहरूलाई पद दिन्छु भनेर आज्ञा भएको थियो। यसैले भगवान यी सबै देवतुल्य छन्। यसैले हामीले सर्वदा हवन आदि महापुण्य कर्म, हावाले हामीलाई दुःख दिइरह्यो, शरीरमा अनेक प्रकारका विघ्नहरू आए भने इन्द्रादि 49 मरुद्गणेभ्यो नमः स्वाहा भनेर मरुद्गणलाई हामी खुसी पार्न कोसिस गर्छौँ।
हावामा देवताहरू घुमिरहनु भएको छ, इन्द्र आदि देवहरूका पुत्रहरू घुमिरहनु भएका हुन्छन्। यसका अधिपति मालिक त कोही होला नि भन्दाखेरि 49 मरुदगणहरू छन्। यिनीहरू कहिले तातो हावा, कहिले चिसो हावा, कहिले ठन्डा हावा, कहिले कस्तो, यो चलिरहेको हुन्। 49 प्रकारको हावा चलिरहेको हुन्छ। त्यसैले हामीलाई हावा ठाउँ ठाउँको अलग अलग जस्तो भाषित हुन्छ। अनुकूल कुनै ठाउँमा आफूलाई हुने खालको हुन्छ, कुनै ठाउँमा अनुकूल हुँदैन। त्यसैले हावा अनुकूल भएन भने त्यसलाई अनुकूल गराउनका लागि ध्यानमा बस्नुपर्दछ र भगवान परमात्माको दिव्यमय स्वरूपको ध्यान चिन्तन गर्नुपर्दछ। कुम्भक रेचकद्वारा त्यो हावाको आवागमन गराइरहनु पर्दछ। यसैबाट परम मङ्गल परम आनन्दको स्वभाव प्राप्त हुन्छ भनेर आज्ञा भएको छ। सुखदेव स्वामीले आज्ञा भयो, भगवानलाई असाध्यै पूजा गरेर देवेन्द्र इन्द्रले पूजा गर्नुभयो, सुरभिहरूले भगवानका पाउ कमलहरू धोए, सत्यभामाको यस्तै प्रकारद्वारा पूजा अर्चन बन्दन भयो र भगवानलाई पारिजात भेटी गर्नुभयो, भेट गर्नुभयो। त्यो पारिजात सत्यभामाका द्वारिकापुरीका आफ्ना महलमा ल्याएर रोपियो। रुक्मिणी आदि अरू रानीहरूले तिरस्कार गर्न लागे, उनीहरूलाई नराम्रो लाग्यो। ओहो, भगवानले सबैलाई बोलाउनलाई कोही बोल्दैनन्, उल्टो उल्टो फर्किँदछन्। रुक्मिणी, कालिन्दी, मित्रवन्दा, जाम्बवती उता हेर्दछन्, के भयो तिमीहरूलाई भन्दाखेरि हजुरकी प्यारीका हजुर पाल्नुहोस् न, उहाँलाई सँगै लिएर पनि हजुर जानुभयो, फेरि पारिजात जस्तो वृक्ष लिएर आउनुभयो, स्वर्गबाट इन्द्रले प्रदान गर्नुभयो, त्यो ल्याएर चाहिँ सत्यभामाका बगैँचामा रोपिदिनु भयो। ओहो, कति प्रेम भगवान हजुरले गरिबक्सिन्छ, हजुर त्यतै राजोस्। अब मातृ हृदयको रिस त हो, गृहवधुहरूको घरमा रिस भयो केही कतै काहीँ के भयो भने त्यसलाई सान्त्वना गराउन पनि जरुरत छ। भगवानले सम्झाउनु बुझाउनु भयो, रुक्मिणी दुःख नमान, तपाईँहरूले दुःख मान्नु पर्दैन, म त्योभन्दा पनि राम्रा पुष्पादिहरू ल्याएर साफ गार्डन नै भरिदिन्छु, बगैँचै भरिदिन्छु, झल्ल मल्ल पारिदिन्छु भनेर आज्ञा हो। कोही मान्दैन। भगवानले सबैलाई मनाउने चेष्टा गर्नुभयो। वास्तवमा पूर्णेन्दु सुन्दर मुखा दरबिम्ब नेत्रात् कृष्णात् परं किमपि तत्त्वमजां न जाने। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहे क्षणं सहारवस्त्रं स्थलकौस्तुभस्त्रियां नमामि विष्णु शिरसा चतुर्भुजम्। व्यासदेव नन्दन शुकले आज्ञा भयो, राजन वास्तवमा पीताम्बर धारण गरिबक्सनुहुने सम्पूर्ण प्राणी मात्रका आत्मा रूप भगवान वासुदेव सर्वम विभु हुनुहुन्छ। सम्पूर्ण प्राणी मात्रका आत्मा रूप ब्रह्म हुनुहुन्छ। त्यस्ता भगवान परमात्माले आज सबैका कुरा सुन्दै हुनुहुन्छ। हो, गृहस्थको आनन्द पनि यही हो। वास्तवमा एक अर्कामा ठ्याकठुक भइरहँदछ। भगवानले पनि सहनुहुन्छ, चुप लाग्नुहुन्छ। वास्तवमा त त्यो भगवान सबैका हृदय आत्मा रूप ब्रह्म हो। नारायण वासुदेव सर्वम विवक्षिन्छ। तर जब गृहस्थमा प्रवेश जो कोही गर्दछ त्यो समयमा गृहस्थको लीला अचम्मको विडम्बनाको हुन्छ। यसको वास्तविक आनन्द पनि यही हो। यसैले गृहेषु गृहमेधिनाम भनेर आज्ञा भएको छ भगवान। गृहेषु गृहमेधिनाम, गृहस्थ नराम्रो होइन, जानेन भने गृह भनेको घरमा विवाह बन्धन आदि यी कर्महरूमा पसेर जीव अस्तय जन्म जन्मार्थ त्यहीभित्र हराउँछ। म खाऊ मै लाऊ चयन म गरौँ, म नाचौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू। यस्तो प्रकारको भावना पैदा हुन्छ जहाँ भगवान पनि मान्दैन, गुरु पनि मान्दैन, शास्त्र पनि मान्दैन, अतिथि पनि मान्दैन, केही पनि मान्दैन। के मान्छ भन्दाखेरिमा उदरम भरणे नवा, जुन कारणले आफ्नो स्वार्थ पूर्ति हुन्छ सो कुरा मात्रै मान्दछ। जुन चिजबाट आफूलाई स्वार्थ पूर्ति हुन्छ सो चिजको मात्रै माग गर्दछ राजन। अनि दुःख त्यो गृहस्थमा गएर अस्ताउँछ। तर गृहस्व गृहमेधिनाम, त्यो घर नै वास्तवमा गृहस्थ भनेको स्वर्ग पनि हो, स्वर्ग जाने बाटो खोल्ने ठाउँ पनि हो। महात्मा, सन्त, योगी, फकिरी, ज्ञानी, पण्डित, चोर, चण्डाल जन्म दिने मातृहरूको जन्म हुने ठाउँ पनि हो गृहस्थ। भगवान प्रकट भएर लीला गरी बक्सिने पनि गृहस्थ नै हो राजन। यस्तै गरेर गृहस्व गृह मेधिना, यसैले यो गृहमा गरिने जति कार्यहरू गरिन्छ नि यी सब हवन हुन्। हरि ओम स्वाहा हामी गर्छौँ नि, यस्तै गरिएका सम्पूर्ण कार्यहरू पनि हवन नै हो, पुण्य कर्म नै हुन्। हामी जति त्यहाँ काम गर्छौँ तर एउटा कुरा के छ भने जे कार्यहरू हामी गर्दछौँ त्यो कार्य भगवानका कृपाबाट मैले गर्न सकेँ, भगवान हजुर प्रसन्न बनिबक्स्योस्, यो सम्पूर्ण हजुरकै फुलबारी हो, यो वैकुण्ठ सजाएर हामीले राखेका छौँ, यो हजुरको हो भन्ने सिक्नु पर्दछ। भगवानलाई पनि एउटा ठाउँ प्रदान यदि जनले गर्दछन् भने त्यो गृहस्थ भनेको वैकुण्ठभन्दा पनि अधिक दिव्य छ, नराम्रो होइन। त्यसैले गृहस्व गृहमेधिनाम भनेर बताइएको छ। जब गाण्डीवधारी अर्जुनले विचार गर्नुभयो, भगवान म त अब जङ्गलमा जान्छु, सारा कन्दमूल फल फुल सारा खाँदछु, पानी पिउँछु, ओडारमा बस्छु अनि बारम्बार सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अथवा सारा प्रकारका तापलाई मेटाउन सक्ने वाला भगवान सच्चिदानन्द आनन्दघन हजुरको ध्यान गर्दछु, मन हजुरमै लगाइदिन्छु। भगवानले आज्ञा भयो, बाउ अहिले चाहिँ के भयो त तिमीलाई, तिम्रो ठाउँ तिमीलाई वा बाटो तिमी किन वाक्क दिक्क भयौ भनेर भगवानले प्रश्न गर्नुहुन्छ। भगवान यहाँ त सबै दुष्ट हुँदा रहेछन्, नराम्रा हुँदा रहेछन्, त्यसैले त्याग्दा सुख हुन्छ कि भनेर हजुरले भनिबक्सेका प्रसङ्गमतीबाट मलाई त्याग गर्न मन लागेको छ प्रभु भन्दा भगवानले आज्ञा हुन्छ, भल यौवन अवस्थामा जवानी आयो भनेर एकैछिन फुर्क्क उफ्रेर हिँडे जस्तो हो र भोलि बुढापा पनि आउँछ, अघि नआएको समय पनि थियो, अघि बाल्यकाल पनि थियो, फेरि भोलि कर्तव्य जिम्मेवारी पनि लिनुपर्ने अवस्था हुन्छ। तिमी अहिले सन्यासी ल्याउला, भोलि फेरि त्यही ठाउँमा जानु पर्ला, बरु त्यही ठाउँमा बसेर भजन गर न, गृहस्थमै बसेर भगवानलाई खुसी पार्ने कोसिस गर भनेर भगवानले आज्ञा भएको छ, सम्झाउनु। यो दिव्यमय प्रसङ्ग क्रमशः यहाँहरूलाई श्रवण गराउनेछु। भगवान वास्तवमा हे राजन सम्पूर्ण प्रकारका विकारबाट रहित भएको अप्रमेय आनन्द घन परमात्मा हुनुहुन्छ। त्यस्ता भगवानलाई म बारम्बार वन्दन गर्दछु भनेर वन्दन गर्नुभयो। भगवानका लीला कमलहरूलाई वन्दन गर्नुभयो, भगवानका 16,108 रूपहरूलाई वन्दन गर्नुभयो, भगवानका 16,108 रानी पटरानी महिषीहरू सबैलाई वन्दन गर्नुभयो शुकदेव स्वामीले। र राजर्षि परीक्षितले शुकदेवलाई वन्दन गर्नुभयो। शुकदेव प्रसन्न भएर आनन्दमा विभोर हुनुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रसामृत यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय रुक्मिणी रमण हरि बोल।
पुराण पुरुषोत्तम भगवान की जय। द्वारिकानाथ भजो राधे गोविन्द, वृन्दावन चन्द भजो राधे गोविन्द, राधे गोविन्द भजो राधे गोविन्द, द्वारिकानाथ भजो राधे गोविन्द, द्वारिकानाथ भजो राधे गोविन्द। पुराण पुरुषोत्तम भगवान की जय। राधा गोविन्द भगवान की जय। जय जय श्री राधे श्याम।